भजन सङ्ग्रह 91 मा यसो लेखेको छ, स्वर्गले परमेश्वरको महिमा घोषणा गर्दछ। अनि उहाँका हातका कार्यहरू हैन, यो आकाश मण्डलले स्वर्गले भनेर लेखेको छ, त्यहाँ स्वर्गले बयान गर्छ, घोषणा गर्छ। अनि हाम्रो चारैतिर हामीले हेऱ्यौँ भने परमेश्वरको भलोपन, त्यो असलपन हामी देख्न सक्छौँ। तपाईँ र हाम्रो वरपर भएका कुराहरू जब म देख्छु, म हेर्छु, अनि परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा हाम्रो जीवनका वरपर भएका कुराहरू हेरेर हामी भन्न सक्छौँ। उहाँले भन्नुहुन्छ नि, त्यो एउटा होइन मिठो कफी हातमा लिएर बस्दाखेरि पनि यो कस्तो सुन्दर छ, यो असल छ भनेर उहाँले भन्नुहुन्छ अरे। उहाँले चाहिँ आफ्नो होइन टेबलको अगाडि एक प्लेट मोमो, अब एकदम नै स्वादिलो मोमो आफ्नो अगाडि पर्यो भने प्रभु तपाईँ कति भलो हुनुहुन्छ, यो असल छ भन्नुहुन्छ अरे। उहाँले भन्नुहुन्छ अरे खाइसकेपछि, प्रभु तपाईँ कति भलो हुनुहुन्छ, मेरो पेट त तन्नै भरिएछ। जब उहाँले वरपर हेर्नुहुन्छ, हिमालयहरू देख्नुहुन्छ, पहाडको श्रृङ्खलाहरू देख्नुहुन्छ, यो कति असल छ प्रभु भन्नुहुन्छ। अनि उहाँले आकाशमा हेर्दाखेरि त्यो चिल कति माथि उडिराखेको हुन्छ, कति शक्तिशाली छ, त्यो देखेर उहाँले भन्नुहुन्छ यो असल छ। अनि उहाँले आफ्नो पहिलो सन्तानलाई आफ्नो काखमा लिनु हुँदाखेरि उहाँले भन्नुभयो अरे, परमेश्वर तपाईँ कति असल हुनुहुन्छ। परमेश्वरको असल र त्यो भलोपन हाम्रो चारैतिर छ प्रियहरू।
It is
हामी केही समय रोकिनु अनि चुपचाप बसेर उहाँको भलोपनलाई निहाल्नु, हेर्नु आवश्यक छ। परमेश्वरले त्यसपछि मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि परमेश्वरले आफ्नै स्वरूपमा, प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले नर र नारी गरी तिनीहरूलाई बनाउनु भयो। अनि परमेश्वरले आकाशमा भएका सूर्य, चन्द्र र ताराहरू बनाउनु भयो, त्यो पनि असल थियो। अनि ती कुराहरू पनि असल थिए। अनि परमेश्वरले बनाउनु भएको त्यो नर र नारीलाई हेरेर उहाँले भन्नुभयो, यो त झन् अति सुन्दर छ। अनि तपाईँको नजिकको भएको साथीलाई हेरेर तपाईँले भन्नुहोस्, यो त झन् अति असल छ। अनि परमेश्वरको त्यो असलपन तपाईँको छेउमै छ, तपाईँको नजिकै छ। उहाँले भनौँ यो जमिनको होइन पृथ्वीको भूमिको माटोलाई उहाँले लिएर जीवनको श्वास फुकिदिनु भयो। हामी मानिसमा असङ्ख्य त्यो सम्भावनाहरू, त्यो क्षमता उहाँले राखिदिनु भएको छ। अनि उहाँले मानिसलाई हेरेर भन्नुभयो, यो त झन् अति असल रहेछ। तपाईँको जीवनमा कतिजना त्यस्ता मानिसहरू हुन सक्छ, ती मानिसहरूलाई देखेर तपाईँले भन्नुहुन्छ होला के परमेश्वर साँच्चै नै असल हुनुहुन्छ त? अब त्यो व्यक्तिलाई हेरेर तपाईँले परमेश्वरको त्यो असल र भलोपनमाथि प्रश्न गर्दै हुनुहुन्छ होला, यो साँच्चीकै के परमेश्वरबाट आएको हो, असल कुरा हो? तर परमेश्वरको असल र भलोपन हाम्रो वरपर चारैतिर छ प्रियहरू। जहाँ परमेश्वरको आत्माले काम गरिराख्नु भएको हुन्छ त्यहाँ परिणाम प्रतिफल असलै आउँदछ। होइन, नातानले पनि हाम्रो हृदयको बारेमा कुरा गरेको छ, विशेष गरेर दाउदसँग कुरा गर्दा हाम्रो हृदयमा पनि यो नियम लागू हुन्छ। अनि पावलले फिलिपीको पुस्तक 1 अध्यायको 6 पदमा यसरी लेखेका छन्, भनेका छन्, अनि तपाईँ र हामीहरूको हृदयमा, हाम्रो जीवनमा पनि परमेश्वरको आत्माले काम गर्न चाहनुहुन्छ र असल प्रतिफलहरू ल्याउन चाहनुहुन्छ। तपाईँ र हामीलाई थाहा छ यो सृष्टिको कथा यतिमै टुङ्गिँदैन। अब यो असल कुरा सँगसँगै अरू केही कुराहरू पनि त्यहाँ आएको हामी देख्छौँ। अनि आदम र हव्वाले परमेश्वरले नखानु भन्नुभएको रुखको फल तिनीहरूले खाए। तिनीहरूले असल र खराबको ज्ञान दिने त्यो रुखको फल खाए। परमेश्वरले तिनीहरूको निम्ति जुन असल योजना बनाउनु भएको थियो, असल कुरा राखिदिनु भएको थियो, त्यसलाई बेवास्ता गरेर तिनीहरूले जे कुरा रोजे त्यसले चाहिँ दुष्टताको निम्ति ढोका खोल्ने काम गर्यो। त्यस दिनदेखि दुष्ट शैतान चाहिँ परमेश्वरको भलोपन र परमेश्वरको असल कुरालाई विनाश गर्न, होइन खराब कुराहरू ल्याउनतिर निरन्तर रूपमा क्रियाशील भई लागिरहेको छ। त्यही कारणले वर्तमान समयमा अथवा हाम्रो जीवनमा हामीले परमेश्वरको असलपन सायद महसुस नगरिराखेका हुन सक्छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा हामी असल महसुस गर्न नसकेको समयहरू पनि हुन सक्छ हाम्रो जीवनमा। कहिलेकाहीँ हाम्रो जीवनमा निराशाहरू पनि हामी देख्छौँ, निराशाहरू अनुभव गर्छौँ। अनि यो संसारमा होइन, यस पृथ्वीमा पाप छ। यो पापले चाहिँ सबै दुष्टताको निम्ति ढोका खोलिदिने काम गर्छ। अनि जे दुष्ट कुरा छ त्यसले चाहिँ परमेश्वरको जुन भलोपन छ त्यसलाई चाहिँ होइन एक किसिमले बेवास्ता गर्ने अथवा यो होइन भन्ने त्यो किसिमको कुराहरू ल्याइदिन्छ। अब परमेश्वरको भलोपन चाहिँ के भइराखेको छ भन्ने कुरामा निर्भर रहँदैन।
अनि तपाईँ र हामीले के कुरा महसुस गर्छौँ भन्ने कुरामा पनि परमेश्वरको असल र भलोपन निर्भर रहँदैन। होइन, परमेश्वरको भलोपन तपाईँ र हामी के अनुभव भएर गएका छौँ भन्ने कुरामा पनि निर्भर रहँदैन। र कहिलेकाहीँ हामी जीवनमा असल कुराहरू महसुस नगरिराखेको हुन सक्छ। अनि त्यो बेलामा जीवन चाहिँ एकदम नै सुन्दर थियो, असल थियो। तर एक दिन यस्तो खबर हामीले सुन्यौँ कि मेरो आमा चाहिँ बिरामी हुनुहुन्छ अनि उहाँको आमालाई चाहिँ क्यान्सर भएको रहेछ। अनि उहाँहरू परिवार मिलेर उहाँको आमाको निम्ति प्रत्येक दिन प्रार्थना गरिदिनु भयो। अनि परमेश्वरले उहाँलाई निको पार्नुहुन्छ भन्ने त्यो ठुलो विश्वास उहाँहरूले गर्नुभयो। कहिलेकाहीँ हामीले जे कुरा इच्छा र चाहना गर्छौँ, परमेश्वरले त्यो कुराहरू गरिदिनुहुन्न। दुःख लाग्दो कुरा उहाँको आमाको मृत्यु भयो। 10 वर्षको त्यो केटोको निम्ति 10 वर्षको उमेरमा आमा गुमाउनु चाहिँ एकदम नै दुःख लाग्दो कुरो भयो। त्यसपछि उहाँ चाहिँ उहाँको आफ्नो त्यो संसारमा परिवेशमा एक्लो भएको अनि के गरौँ कसो गरौँ भन्ने त्यो परिस्थितिमा उहाँले आफैलाई पाउनुभयो। उहाँले झन्डै झन्डै विश्वास त्याग गरेर परमेश्वरलाई इन्कार गरेर यो संसारमा फर्किन लाग्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ, मेरो जीवनमा एकदम नै असल र भलो कुराहरू मैले अनुभव गरेँ भने एकदम नै गाह्रो, एकदम साह्रो त्यो परिस्थितिहरू पनि मैले अनुभव गरेँ। उहाँले यो कुरा महसुस गर्नुभयो कि बाइबलमा भएका ती पात्रहरूलाई पनि जीवनमा कठिन परिस्थितिहरू आएको थियो, तिनीहरू त्यो बाटो भएर जानु परेको थियो, परमेश्वर तिनीहरूसँग हुनुहुन्थ्यो। अनि उहाँले जब यो रोमीको पुस्तक 8 अध्यायको 28 पदलाई उहाँले पाउनुभयो, अनि उहाँले भन्नुहुन्छ, यो पदले मेरो जीवनलाई परिवर्तन गरिदियो। यसरी लेखिएको छ, परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई होइन, उहाँले सबै कुराहरू असलै गर्नुहुन्छ। यहाँ यसरी लेख्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यद्यपि उहाँ त्यो बेलामा कठिन परिस्थितिबाट भएर गइराख्नु भएको थियो, अनि उहाँले परमेश्वरमाथि भरोसा राख्न सक्नुभयो कि परमेश्वरले मेरो जीवनमा भलाइको निम्ति काम गरिराख्नु भएको छ। अनि उहाँले जे कुरा जे जस्तो खराब कुराहरू महसुस गरिराख्नु भएको भए तापनि परमेश्वरमा असल कुरा छ, उहाँ भलो हुनुहुन्छ भनेर आफ्नो विश्वासमा सुदृढ रहन सक्नुभयो। अनि प्रभु येशूले वचनमा यसरी भन्नुभयो, यस संसारमा तिमीहरूलाई कष्ट हुने नै छ। परमेश्वरले येशूले भन्नुभयो, होइन, तिमीहरू ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले यो प्रतिज्ञा गर्नुभएको छैन कि संसारमा तिमीहरूलाई सधैँ सबै कुरा एकदमै सहज हुनेछ, सजिलो हुनेछ, त्यो प्रतिज्ञा गर्नुभएको छैन। तर उहाँले यो प्रतिज्ञा चाहिँ गर्नुभयो कि उहाँ सबै परिस्थितिमा सधैँ हामीसँग हुनुहुनेछ। जसै हामी आफैलाई उहाँमा दिन्छौँ, समर्पण गर्छौँ, उहाँले हाम्रो भलाइको निम्ति काम गरिराख्नु भएको छ भनिकन हामी उहाँमा सुनिश्चित हुन सक्छौँ, भरोसा राख्न सक्छौँ। यो भजन सङ्ग्रहको पुस्तक 34:8 हामीलाई बताउँछ। त्यहाँ यसरी लेखेको छ, परमेश्वरलाई पारख गरेर हेर, परमेश्वर भलो हुनुहुन्छ। त्यहाँ यसरी लेखेको छ, परमेश्वरमा शरण लिनेहरू धन्यका हुन्। परमेश्वरको भलोपनमा शरण लिनुहोस्। यो भलोपन, असलपन चाहिँ परमेश्वरको चरित्र हो, त्यो परमेश्वरको स्वभाव हो। अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, किनभने उहाँ असल परमेश्वर हुनुहुन्छ। भलोपन, असलपन चाहिँ परमेश्वरको चरित्र हो, त्यो परमेश्वरको स्वभाव हो। जब हामी परमेश्वरलाई हेर्छौँ, तपाईँ र हामीले उहाँको भलोपन अनुभव गरिराखेका हुन्छौँ। हामीले उहाँको भलोपनमाथि होइन हेरिराखेका हुन्छौँ, भरोसा राखिराखेका हुन्छौँ। मोशा चाहिँ एकदम नै होइन उल्लेखनीय एकजना अगुवा थिए। मोशाले होइन सम्पूर्ण आफ्नो जातिलाई दासत्वबाट उद्धार गरेका थिए। अनि उहाँले भन्दै हुनुहुन्छ करिब 10 लाख मानिसहरूलाई, कतिजनाले 25 लाख पनि भन्छन् होइन, मानिसहरूलाई मिश्र देशबाट मोशाले निकालेर ल्याउनु भएको थियो। उहाँको जीवनी चाहिँ एकदम नै उदेक लाग्दो जीवनी छ मोशाको। मोशाकोमा कसरी परमेश्वर जलिरहेको पोथ्रामा देखा पर्नुभयो भन्ने कुरा हामीलाई थाहा छ। त्यसपछि उहाँले त्यो जलिरहेको पोथ्राद्वारा होइन अगुवापनमा मोशालाई बोलाउनु भयो। त्यसपछि परमेश्वरले मोशालाई अगुवापनमा बोलाउनु भयो, एउटा चिन्ह पनि दिनुभयो। त्यो चिन्ह चाहिँ आफ्नो त्यो लौरोलाई मोशाले भुइँमा फाल्न सक्थ्यो, त्यो चाहिँ सर्प बन्थ्यो। त्यसपछि त्यो होइन लौरो, त्यो सर्प बनेको जुन सर्प छ त्यसलाई समातेपछि फेरि त्यो लौरो बन्थ्यो। उसले चाहिँ त्यो नील नदीबाट पानी उगाउन सक्थ्यो।
अनि त्यसपछि त्यो होइन नील नदीबाट उगाएको पानीलाई जमिनमा पोखाउँदाखेरि त्यो रगतमा परिणत हुन्थ्यो। त्यसपछि मोसा चाहिँ फारोकोमा गएर भने, मेरा मानिसहरूलाई जान देऊ। मोसाले मेरा मानिसलाई जान देऊ भनेपछि फारोले जान दिएन, तर तिनीहरूको जीवनलाई झन कठिन बनाइदियो। त्यस कारणले परमेश्वरले त्यो मिश्र देशमाथि 10 विपत्तिहरू ल्याउनु भयो। त्यहाँ अब के के थियो? भ्यागुता थियो, झिङ्गा थियो, होइन यो थुप्रै अरू कुराहरू पनि थिए 10 विपत्तिमा। अन्तिम त्यो विपत्ति चाहिँ पहिलो जन्मेको व्यक्तिले चाहिँ मृत्यु भोग्नु पर्ने थियो, मृत्युको विपत्ति आयो। अनि तपाईँ र हामीलाई थाहा छ, इसरायलीहरूले आफ्नो ढोकाको चौकोसमा रगत लगाएका थिए ताकि त्यो मृत्युको दूतले तिनीहरूलाई छोडेर जाओस्। त्यो मृत्युको दूतले चाहिँ त्यो रगत देखिसकेपछि त्यो घरलाई छोडेर जान्थे। त्यो घटनाद्वारा हामी यो कुरा देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निस्तार चाडको ठुमा हुनुहुन्छ। हामी यो इसरायलीहरूको सन्तानको जीवनमा के के भयो त्यसलाई नै अलिकति हामी ध्यान दिनेछौँ। तिनीहरूले एक वर्षभित्र के के कुरा देखे ती इसरायलीहरूले भन्ने कुरा एकछिन हामी कल्पना गरौँ। 10 विपत्तिपछि इसरायलीहरू उजाड स्थानमा गए। उनीहरूले चाहिँ होइन दिनमा त्यो बादलको खाँबो, रातमा चाहिँ आगोको ज्वाला भएर अगुवाई गरेको कुरा पनि इसरायलका सन्तानहरूले देखे। अनि जब तिनीहरूलाई होइन त्यो मिश्री सेनाले लखेटेका थिए, तिनीहरू चाहिँ त्यो लाल समुद्रमा रोकिनु पर्यो। त्यो एउटा ट्र्यापमा तिनीहरू परेका थिए। परमेश्वरले लाल समुद्रलाई दुई भागमा बाँडिदिनु भयो। सुक्खा जमिनमा तिनीहरू हिँडे।
When they were in the wilderness and they were hungry,
जब तिनीहरू उजाड स्थानमा थिए, तिनीहरू भोकाएका थिए,
God provided manna for them to eat.
अनि परमेश्वरले तिनीहरूलाई खानको निम्ति मन्ना जुटाइदिनु भयो। तिनीहरूलाई बत्तै चरा पनि दिनुभयो, मासु खान पाओस् मेरा छोराछोरीले भनेर। तिनीहरू तिर्खाउँदाखेरि परमेश्वरले चट्टानबाट पानी प्रशस्त निकालिदिनु भयो। अनि अन्त्यमा तिनीहरूलाई परमेश्वरले सिनै पर्वतमा लग्नुभयो। अनि परमेश्वर स्वयं तिनीहरूको अघि देखा पर्नुभयो।
Smoke.
होइन तिनीहरूको अगाडि एउटा के भन्छ चट्याङको रूपमा, ज्योतिको रूपमा, प्रकाशको रूपमा, धुवाको रूपमा, बादलको रूपमा इसरायलीहरूकोमा देखा पर्नुभयो। त्यसपछि त्यो ढुङ्गाका दुईवटा पातीहरूमा परमेश्वरले 10 आज्ञा कोरिदिनु भयो, लेखिदिनु भयो। इसरायलीहरूले अत्यन्त धेरै परमेश्वरको आश्चर्य कर्महरू, परमेश्वरको त्यो प्रबन्धलाई देख्न सके। अगुवाको रूपमा मोसाले चाहिँ ती सबै कुराहरू देखेर पनि थुप्रै चुनौतीहरू पनि सामना गर्नु परेको थियो। हैन ती इसरायलीहरू गनगन गरे, हैन तिनीहरूले गुनासो गरे। अनि इसरायलीहरूले भने, मोसा तिमीले हामीलाई यो उजाड स्थानमा मार्न ल्याएको हो भनेर भने। तिनीहरू चाहिँ हामीलाई मिश्र देशमा फर्कन देऊ भनेर भने। अनि जब हैन मोसा चाहिँ परमप्रभुको उपस्थितिमा त्यो सिनै पर्वतमा थिए, मानिसहरूले परमेश्वर र मोसाको विरुद्धमा हैन तिनीहरूले विद्रोह गरे। तिनीहरूले चाहिँ सुनको बाछा बनाए। हैन त्यो अब मोसा माथि गएका थिए, अरू अगुवाहरूले चाहिँ तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने देउता ईश्वर यो नै हो भनेर सुनको बाछा देखाए। अनि त्यो सुनको बाछा बनाएर तिनीहरूले उत्सव मनाए। अनि तिनीहरू सबैजनाले त्यो सुनको बाछालाई दण्डवत गरे। अनि तिनीहरूले चाहिँ त्यहाँ एकदम नै अशोभनीय व्यवहार त्यहाँ प्रस्तुत गरे। त्यहाँ तिनीहरूको विद्रोहको परिणाम स्वरूप 3000 इसरायलीहरूले ज्यान गुमाए। एक दिन एकपटक परमेश्वरले मोसालाई भन्नुभयो, यी मानिसहरू भ्रष्ट भइसकेका छन्, यी सबैजनालाई म नाश गर्नेछु र फेरि एउटा नयाँ सृष्टि म सृजना गर्नेछु। अनि यदि म मोसा भएको भए म यसो भन्ने थिएँ, परमेश्वर तपाईँको विचार साह्रै असल लाग्यो, यसै गरौँ भन्थे होला। यदि मानिसहरूलाई अगुवाई गर्न त साह्रै गाह्रो रहेछ प्रभु, प्रभु म त हार खाइसकेँ यी मानिसहरूसँग, म तपाईँसँग सहमत छु। तर मोसाले इसरायलको निम्ति अन्तर्विन्ती गरे, हैन परमेश्वरसँग उसले अन्तर्विन्ती गरे, परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले मोसालाई अर्कै कुराहरू गर्नको निम्ति हैन सुझाउनु भयो। अनि परमेश्वरले भन्नुभयो, मोसा तिमीले यी मानिसहरूलाई प्रतिज्ञाको देशमा अगुवाई गर, हैन म चाहिँ तिमीलाई सहायता गर्नको निम्ति स्वर्गदूतहरू पठाउँछु, तर म चाहिँ तिमीसँग जाने छैन। अनि मोसाले भने, प्रभु यो चाहिँ हुँदैन। अनि मोसाले भने, यदि तपाईँको उपस्थिति हामीसँग हुँदैन भने हामीलाई त्यहाँ नपठाउनुस्। मण्डली, प्रिय अगुवा मित्रहरू, परमेश्वरको उपस्थिति त्यहाँ छैन भने तपाईँहरू पनि नजानुस्। अनि परमेश्वरले मोसालाई भन्नुभयो, तिमीले मागेको कुरा म पुरा गर्नेछु, म तिमीलाई चिन्छु, म तिमीसँग प्रसन्न छु। मोसा परमप्रभु परमेश्वरसँग रोए, पुकारा गरे, मलाई तपाईँको महिमा देखाउनुहोस्। अब म यो कथालाई निरन्तरता दिनेछु। के मोशाले परमेश्वरको महिमा अघिबाटै देखिसकेका थिएन र? हैन, उसले त्यो जलिरहेको पोथ्रा देखेको थिएन, उसले 10 विपत्ति देखेको थिएन, उसले लाल समुद्र दुई भाग भएको देखेको थिएन, चट्टानबाट पानी निस्केको, हैन, उसले ती सबै परमेश्वरको महिमा प्रकट गर्ने कुराहरू देखिसकेका थिए। अनि वास्तवमा यी सबै आश्चर्य कर्महरू भन्दा पनि अर्को एउटा विशेष कुराको खोजीमा मोशा थियो।
He has been
ऊ चाहिँ यो अगुवापनको एउटा कठिन समय भएर ऊ जाँदै थियो। मानिसहरू गनगन गरिरहेका थिए, गुनासो गरिरहेका थिए। मानिसहरूले सायद मोशालाई तिमी असल अगुवा होइन भनेर आरोप लगाइरहेका थिए, हैन। सायद मानिसहरूले भनिरहेका थिए मोशाले हामीलाई कहाँ अगुवाई गर्दैछ यो मरुभूमिमा, अब हामी आफ्नै किसिमले अघि बढौँ पनि भन्ने समूह पनि थियो होला। मलाई के कुराले पुनर्स्थापित गर्न सक्छ भन्ने कुरा मोशालाई थाहा थियो। अनि मोशाले भन्छ, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि हैन त्यो किसिमको परिस्थिति मोशाले त्यो बेला मात्र सामना गरेको होइन होला सायद। उहाँले भन्नुहुन्छ, मेरो जीवनमा पनि मैले अगुवापनको क्षेत्रमा कठिनाइहरू, त्यो किसिमको समय परिस्थिति महसुस गरेको छु। मैले विचार गरेको थिएँ मेरो मण्डलीमा सबै कुराहरू एकदम राम्रो भइराखेको छ। तपाईँहरू धेरैजनालाई यो कुरा थाहा छ। अनि तपाईँको आफ्नै हैन युद्ध सङ्घर्षहरू छँदैछ। यो सेवामा अगुवापनको क्षेत्रमा हुने कुरा चाहिँ एकदम गाह्रो कुरा हो प्रियहरू, कठिन छ। भन्नुहुन्छ, म त्यो परिस्थितिबाट भएर जाँदाखेरि मलाई त्यो परिस्थितिबाट उतार्ने कुरा चाहिँ त्यही कुरा थियो जुन कुरा मोशाले परमेश्वरसँग माग्दै थियो। मोशा चाहिँ त्यो एक किसिमको जुन द्वन्द्व उसले सामना गरिरहेको थियो त्यसबाट विजयी भएर फेरि 40 वर्ष इसरायलहरूलाई उसले अगुवाई गरे। त्यो मोशाले 40 वर्षसम्म फेरि विश्वासयोग्य साथ ती मानिसहरूलाई सेवा पुर्याउने काम गरे।
How did
कसरी यो काम गर्न सके? अनि परमेश्वरले उसलाई के कुरा दिनुभयो अथवा के कुरा भन्नुभयो? भन्नुहुन्छ, म कठिन समय भएर जाँदाखेरि पनि परमेश्वरले मलाई त्यही भन्नुभएको थियो। अनि मोशाले परमेश्वरलाई भने, मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले मोशालाई कस्तो प्रत्युत्तर दिनुभयो हामी हेरौँ। अनि यहाँ यसो लेखिएको छ, यो प्रस्थान 33:19 पदमा उहाँले भन्नुभयो, म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु, तेरै सामुने परमप्रभु नाउँको घोषणा गर्नेछु, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। परमेश्वरले मोशालाई भन्नुभयो, तेरो सामुने म मेरो श्रेष्ठता देखाउनेछु। यो कुराले मोशालाई हैन इसरायललाई फेरि अगुवाई गर्ने सामर्थ्य दिएको थियो। अनि के कुराले भन्दा परमेश्वरको कृपा र परमेश्वरको भलोपन फेरि मोशाले देख्न सके। यसले तपाईँको अगुवापन र तपाईँको सेवामा सहायता गर्न सक्छ। परमेश्वरको भलोपनबाट तपाईँले आफ्नो दृष्टि नहटाउनुहोस्। उहाँले भन्नुहुन्छ, त्यो परमेश्वरको भलोपनको त्यो हैन म आफैले त्यो फेरि हेर्न, त्यो देख्न, महसुस गर्न आवश्यक थियो मलाई। मैले चाहिँ परमेश्वरको त्यो श्रेष्ठतालाई हेर्न छोडेर मेरा आफ्नै समस्याहरूमा मेरो दृष्टि लगाएको थिएँ। म परमेश्वरको त्यो श्रेष्ठतालाई हेरेर उहाँको भय र उहाँको त्यो आदरलाई मैले थाहा गर्नुको सट्टामा मैले मेरो दृष्टि अन्तै लगाएको थिएँ। मेरो निम्ति जे गलत भएको थियो, मेरो आफ्नै समस्याहरूमा मैले मेरो दृष्टि लगाउँदाखेरि झन्डै झन्डै म सिद्धिने अवस्थामा पुगेको थिएँ।
of God again?
अनि उहाँले अन्त्यमा भन्नुभयो, उहाँको निष्कर्ष यही थियो कि मैले परमेश्वरको भलोपनलाई देख्नु आवश्यक छ। अनि परमेश्वरको त्यो कृपा, अनुग्रह, भलोपन मोशाले देखेकै थियो। उहाँले भन्नुहुन्छ, मलाई परमेश्वरको त्यो भलोपन फेरि देख्न, हेर्न, थाहा गर्न, अनुभव गर्न महिनौ महिनौ समय लाग्यो। प्रभु तपाईँ भलो हुनुहुन्छ। म चाहिँ शान्त भएर चुपचाप बसेर परमेश्वरको भलोपन अनुभव गर्न, निहाल्न मैले समय लिएँ। त्यसपछि उहाँ चाहिँ हैन हिँड्न थाल्नुभयो, शान्त शान्त भएर हिँड्न थाल्नुभयो, वरिपरिका कुराहरू हेरेर भन्न थाल्नुभयो, प्रभु तपाईँ भलो हुनुहुन्छ। त्यसपछि परमेश्वरले उहाँको प्राणलाई पुनर्जीवित पारिदिनु भयो। परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित पारिदिन चाहनुहुन्छ। प्रियहरू, हामीले परमेश्वरको भलोपन देख्नु आवश्यक छ।
अनि परमेश्वरले आफ्नो भलोपन, त्यो असलपन फेरि हाम्रो जीवन र हाम्रो जीवन वरिपरि ल्याइदिन चाहनुहुन्छ। मसँग आज यो विश्वास छ, हामी सबैजनाले त्यो परमेश्वरको भलोपन देख्नेछौँ, त्यो अनुभव गर्नेछौँ, ताकि हामी परमेश्वरको त्यो भलोपनमा फेरि भरोसा गर्न सकौँ। अनि परमेश्वरले हाम्रो जीवनमा भलाइ ल्याउन सबै कुरामा काम गरिराख्नु भएको छ भन्ने कुरा हामी जान्न सकौँ, ताकि हामी फेरि हाम्रो आँखा प्रभुमा उचालेर भन्न सकौँ, प्रभु तपाईँ भलो हुनुहुन्छ। त्यसपछि नयाँ त्यो भरोसा फेरि मेरो जीवनमा आयो। त्यसपछि मेरो हृदयमा त्यो नयाँ शान्ति आयो। आज हामीहरूको जीवनमा फेरि परमेश्वरको त्यो भलोपन उहाँले ल्याउनु भएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु, त्यो माग गर्न चाहन्छु। अनि म यो कुरा विश्वास गर्छु, परमेश्वरको आत्माले आज हामीहरूको बिचमा असल काम गर्न चाहनुहुन्छ। परमेश्वरको आत्माले त्यो सृष्टिको समयमा उज्यालो ल्याउनु भएको थियो, अँध्यारोलाई हटाउनु भएको थियो। अनि परमेश्वरको आत्माले त्यो बेलामा सबै गन्जागोलको बिचमा एउटा सुव्यवस्थित कुराहरू ल्याउनु भएको थियो। अनि त्यसपछि त्यो मृत ठाउँहरूमा परमेश्वरको आत्माले जीवन ल्याउनु भयो।
And
परमेश्वरले आज हाम्रो जीवनमा त्यही काम गर्न चाहनु भएको छ।
He wants
उहाँले हाम्रो बिचमा, हाम्रो वरपर फेरि उहाँको असल र भलोपन ल्याउन चाहनुहुन्छ। प्रियहरू, यस समयमा हामी एकदम नै परमेश्वरको उपस्थितिमा चुपचाप बस्नेछौँ र उहाँको भलोपनलाई हामी निहाल्नेछौँ।
life.